नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको अभियोजनले प्रधानमन्त्रीको हैसियतमा हुने निर्णय विरुद्ध अब भ्रष्टाचार मुद्दा दर्ता हुन सक्ने नजिर अख्तियारबाट सुरु भएको छ। प्रधानमन्त्रीले गर्ने हरेक निर्णयलाई नीतिगत रूपमा गरेको भन्दै बुझ्दै आएको अख्तियार अहिले सक्रिय देखियो। यसअघि प्रधानमन्त्रीले गर्ने निर्णयमा अख्तियार प्रवेश गर्ने आँट गरेकै थिएन। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा भ्रष्टाचारमा प्रधानमन्त्रीलाई उन्मुक्ति दिन पाइँदैन भनेर 3 वर्ष अघि रिट हालेका थिए, तर उक्त रिट अझै विचाराधीन छ। तर अहिले अख्तियार आफै सक्रिय बन्यो। एकीकृत समाजवादीका अध्यक्ष रहेका नेपालले हदबन्दी छुटको जग्गा सट्टा पट्टाको स्वीकृति मन्त्री परिषदको निर्णयबाट गराएको अख्तियारले आरोप लगाएको छ। तत्कालीन प्रधानमन्त्री नेपाललाई मुख्य आरोपित मानिएको मुद्दामा उनी विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो जरिवाना र सजायको माग पनि गरिएको छ। अब नेपाल विरुद्धको यो मुद्दा कसरी टुङ्गिएला त्यो विशेष अदालतको निर्णयमा भर पर्ने हुन्छ। माधव नेपाल विरुद्ध मुद्दा दर्ता भएसँगै कतिपयले राजनीतिक प्रतिशोधका रूपमा लिएका छन्। सरकारले नै माधव नेपालमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। नेकपा एसका नेता कार्यकर्ताले पनि सार्वजनिक मञ्चहरूमा यस्तै यस्तै अभिव्यक्ति दिँदै आएका छन्। तर पहिलो पटक यसरी उच्च तहको छानबिनमा पुगेको अख्तियारले प्रतिशोध नभई कानुनी प्रक्रिया भएको प्रष्ट पार्नुपर्ने हुन्छ। अहिले सरकारको नेतृत्व गरिरहेका दलका शीर्ष नेताहरूमाथि पनि दर्जनौं आरोप छन्। अझै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि अख्तियारमै उजुरी छ। 2078मै फागुन 5 गते दीपक बुढाथोकीले दर्ता गरेको उजुरीबारे के भइरहेको छ जनता जान्न चाहन्छन्। यति मात्र होइन, प्रधानमन्त्री ओलीमाथि यति ओम्नी जस्ता प्रकरणमा भ्रष्टाचारको आरोप लाग्दै आएको छ। तर स्वयं प्रधानमन्त्री ओलीले यी कुनै पनि प्रकरणमा छानबिन आवश्यक देखेकै छैनन्। आफू यसमा नमुचिएको आफैले दावी गर्दैछन्। अब यी विषयमा पनि छानबिन गर्नुपर्ने आवाज उठेको छ। यी विषयमा छानबिन नहुने हो भने अख्तियार सत्ताको वरिपरि घुमेर सरकारलाई सहयोग गरेको प्रष्ट देखिन्छ। सरकारको इच्छामा मुद्दा चल्ने चलाउने हुने भएपछि के होला, यो गम्भीर विषय हो। जो सरकारमा हुन्छ उसको मर्जी, जसलाई मन लाग्यो उसैलाई मुद्दा चलायो अनि अनुसन्धान, सरकारको इच्छामा प्रहरीको हिरासत, यस्तै यस्तै। कतिपयले यो प्रक्रियालाई पाकिस्तानी मोडलमा सरकार लागेकोसम्म भन्न भ्याएका छन्। बाघले कसलाई कहिले खान्छ त्यो उसको भोक र कुन शिकार मिठो हुन्छ भन्नेमा भर पर्ने कुरा सबैले बुझ्न जरुरी रहेको भन्दै सामाजिक सञ्जालमा पनि आवाज उठिरहेको छ। प्रमुख विपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पनि कैयौँ आरोप छन्। अब अख्तियारले खुट्टा नकमाई जनताको पक्षमा काम गरोस् भन्दै सामाजिक सञ्जालहरूमा पोस्टहरू आइरहेका छन्। अख्तियारले अब के सन्देश दिनुपर्छ भने प्रतिशोध होइन, कानुनी प्रक्रिया हो। कुनै पनि व्यक्ति संविधानभन्दा माथि छैन, ढिलो चाँडो मात्र हो। राज्यको सम्पत्ति दोहन गर्नेहरू प्रधानमन्त्री नै भए पनि छानबिनको दायरामा एक दिन अवश्य आउनेछन्।